नमस्कार आदरणीय श्रोता, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानक उपस्थित भइसकेको छु क्यापिटल एफएमको यो विशेष कार्यक्रम क्यापिटल फ्रन्टलाइन लिएर। र फ्रन्टलाइनमा हामी समग्र देशको राजनीति विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा बहस विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। वास्तवमा यतिखेर भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने एउटा दाउपेच जुन सुरु भयो, नेपालीहरूलाई चाहिँ भुटानी बनाउने, भुटानीबाट चाहिँ उहाँहरूलाई चाहिँ अमेरिका पठाउने जुन शरणार्थीको रूपमा चाहिँ पठाउने प्रयास भयो, जसमा चाहिँ ठुला राजनीतिक दलहरूकै ठुला नेताहरूको संलग्नता, आफू शक्तिशाली मन्त्रालयमा हुँदा तिनको पहुँच र तिनले चाहिँ गरेको धन्दाबाट काठमाडौँमा आलिसान महलहरू खडा गरिएका छन्। ती महलहरूलाई कुरा गर्ने हो भने 6 करोडको चाहिँ पेप्सीकोलामा घर किनेको कुरा आएको छ। खास गरी सचिव टेकनारायण पाण्डेले हेर्नुहोस् 6 महिनामा गृह मन्त्रालय सम्हालेको 6 महिनामा अब लहरो तान्दा पहरो आउँदैछ। हेर्नुहोस्, अब यो जालो त सानोवाला छैन, हेर्नुहोस् ठुला ठुला छन्। हेर्नुहोस् टेकनारायण पाण्डे, सन्दीप रायमाझी, इन्द्रजित राई, केशव दलाल, सानु भण्डारी, टङ्क गुरुङ, यी जो पक्राउ परेका छन्। हेर्नुहोस् सन्तोष शर्मा पोखरेल, सागर थुलाङ राई, अझै कति पक्राउ पर्नेवाला छन् त्यो त हेर्न बाँकी छ। हेर्नुहोस्, किनभने यतिखेर सबैको नाम चर्चामा छ। टोपबहादुर रायमाझी, त्यसै गरी रामबहादुर थापा बादल, प्रेम कुमार राई लगायतका व्यक्तिहरूको नाम पनि यसपटक चर्चाको शिखरमा रह्यो। कारण बयानका क्रममा उहाँहरूले दिनुभयो। टोपबहादुर रायमाझी, सन्दीप रायमाझी, उहाँको छोरा टेकनारायण पाण्डे सचिव। वास्तवमा हेर्नुहोस्, जसले चाहिँ आइजिपीको फुली लगाए तिनकै हातमा हतकडी लगाएको छ। टेकनारायण पाण्डे अहिले उपराष्ट्रपति कार्यालयको बहालवाला सचिव हुन्। हेर्नुहोस्, बडो भ्रष्टहरूलाई चाहिँ हेर्नुहोस् यो देशमा चाहिँ अब सुलीमा चढाउनुपर्छ भन्ने आवाज उठ्दैछ। हेर्नुहोस्, देश लुटेका छन् ठुला नेताहरूले, यो देशलाई बर्बाद पारेका छन्। यो बर्बाद पार्नेहरूलाई के सरकारले कारवाही गर्न सक्छ? अख्तियारको प्रमुख आफै विवादमा हेर्नुहोस्, प्रेम कुमार राई के काम गर्नुहुन्थ्यो उहाँले? धन्न यो देशमा मिडिया छ र आजसम्म यो चलिरहेको छ। हेर्नुहोस्, मिडियाले सबलाई चाहिँ नाङ्गे झार पार्यो यो पटक, र यसपटक मिडियाले जब सबैको गिरोहको नाम बाहिर ल्यायो त्यसपछि एकपछि अर्को गरी चाहिँ पक्राउ पर्न थाले। इन्द्रजित राईको छोरा निरज राई पनि यतिखेर फरार छन् छोरा, तर इन्द्रजित भने हिरासतमा 3 दिनको चाहिँ समय। बादलका छोराको नाम पनि चर्चामा, पक्राउ पर्ची जारी। हेर्नुहोस्, रामबहादुर थापा बादल, नाम बादल भएर गर्ने के काम चाहिँ तपाईँको बर्बाद पारेका छन् यो देशलाई, भ्रमलुट मचाए। यो देशमा सुनकाण्ड कहाँ छ? 33 किलो सुनकाण्डमा को को थिए त? वाइट बडी काण्ड के हो यो देशमा? यो देशमा चाहिँ न्यारो बडी काण्ड के हो? यो देशमा चाहिँ अहिले यति ओम्नीको काण्ड के हो? यो देशमा चाहिँ ठुला ठुला हस्पिटलहरूमा घोटाला छ, औषधि प्रकरणमा चाहिँ घोटाला भयो कोरोनाको बेला, तर यो देशमा चाहिँ कहिल्यै कारवाही भएन। हेर्नुहोस्, यसपटक भने शरणार्थीको नाममा चाहिँ 1 अर्ब ठगी गरेको प्रकरण बाहिर आयो र करोडौँ रुपियाँमा नेताहरूको संलग्नता छ। यिनै विषयमा कुराकानी गर्दैछु। नेपाली कङ्ग्रेसका नेता, संविधान सभा सदस्य समेत रहनुभएको नेपाली कङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य, प्रभावशाली व्यक्तित्व, विशेष गरी भ्रष्टाचारको विरुद्धमा उहाँ लागिरहनु भएको छ, उहाँहरूले आवाज उठाइरहनु भएको छ, तर नेपाली कङ्ग्रेस आफै भ्रष्ट छ। यसै विषयमा संवाद गर्दैछु। यतिखेर हामीसँग भरत बहादुर खड्का हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। खड्काजी, उहाँलाई स्वागत छ कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा।
धन्यवाद भानुजी,
आराम हुनुहुन्छ?
आराम छु।
अब साना माछा हुन् कि ठुला माछा हुन्? टोपबहादुर रायमाझी, रामबहादुर थापा बादल लगायतका ठुला ठुला सचिवहरूको, टेकनारायण पाण्डे, इन्द्रजित राई लगायतका नेताहरूको र कर्मचारीको नामहरू बाहिर आयो। कङ्ग्रेसका नेताहरूको पनि संलग्नता छ भन्ने बाहिर आएको छ। बालकृष्ण खाँडको गृहमन्त्री हुँदा के हो कुरो? यो देशमा ठुला माछा समात्न थालिएको हो अब?
मलाई के लाग्छ भन्दाखेरि निश्चित रूपमा जनताले खोजेको, हामी तपाईँ सबैले खोजेको, यो व्यवस्थाले खोजेको, परिवर्तनले खोजेको भनेको शून्य भ्रष्टाचार हो, सुशासनै हो भानुजी। निश्चित रूपमा व्यापक भ्रष्टाचार बढेको छ, कहाली लाग्दो अवस्थामा छ। राज्यका हरेक संयन्त्रहरू भ्रष्टाचारबाट लिप्त छन् र साँच्चीकै भन्नुपर्दा एउटा स्वाभिमान नेपाली नागरिकले शिर उठाउने अवस्था छैन र आज देश एउटा आर्थिक अराजकतातिर गइसकेको छ र जनताहरू त्यसको पीडा बोध जनताहरूलाई बढी परिराखेको अवस्था छ। त्यसैले गर्दा निश्चित रूपमा जसले भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, त्यो मान्छेलाई कारवाही हुनुपर्छ भन्ने आज सर्वमान्य कुरा हो नि। राज्यको ढुकुटीलाई कसैले व्यक्तिगत आफ्नो पेवाभन्दा बढ्ता गरेर त्यसलाई लुट्ने काम, दोहन गर्ने काम, राष्ट्रलाई घाटा गर्ने काम अनि जनतालाई घाटा गर्ने काम भनेको त त्यो अपराधै हो नि भानुजी। त्यसैले गर्दाखेरि म व्यक्ति विशेषको कुरा गर्न चाहन्न, जो भए पनि, चाहे कङ्ग्रेस होला, चाहे कम्युनिस्ट होलान्, चाहे अन्य व्यक्ति होलान्, जोसँग
तर पहुँच र पावरमा पुगेपछि भ्रमलुट मचाउने, राज्य सत्तामा पुगेपछि। तर यो त एउटा झझल्को न हो भरतबहादुर खड्काजी, नेपालमा त यो गिरोहहरू यस्ता त ठुला ठुला भ्रष्टाचारका काण्ड छन्, यो त अहिले एउटा खुलिँदैछ। तर लाजमर्दो कुरा भनेको नेपालीलाई भुटानी बनाउने अनि चाहिँ अमेरिका पठाउने लोभमा चाहिँ करोडौँ रुपियाँ असुल्ने 1 अर्बको घोटाला, जसमा चाहिँ अख्तियार प्रमुख जो हुनुहुन्छ, प्रमुख आयुक्त प्रेमकुमार राई विवादमा हुनुहुन्छ, उहाँ हिजो राष्ट्रपति र उपराष्ट्रपतिलाई भेट्नुभयो। के हो यो कुरो, के हुँदैछ यो देशमा?
ठिक छ, कोही राष्ट्रपति होलान्, कोही उपराष्ट्रपति होलान्, प्रधानमन्त्री होलान्, जसले गल्ती गरेको छ त्यो कानुनी कटघरामा आउनै पर्छ, ल्याउनै पर्छ। त्यसैले गर्दाखेरि यो कुरामा कन्जुसाइ गर्नु पनि हुँदैन। अब अहिलेको सरकारले यो आँट पनि गर्नुपर्छ र जसले भ्रष्टाचार गरेको छ, जसले अन्याय गरेको छ, जसले चाहिने राज्यको सम्पत्तिलाई दोहन गरेको छ, त्यसलाई चाहिने कारवाही गर्नुपर्छ र जनतालाई त्यो प्रत्याभूति दिनुपर्छ। यदि भ्रष्टाचार उन्मूलन गरेन भने न सुशासन आउँछ, न जनताले सुख पाउँछन्, न देशको आर्थिक तन्त्र अगाडि बढ्न सक्छ। जसले गर्दाखेरि यो सबैभन्दा समस्या भनेको नेपालको अहिले भ्रष्टाचार हो। भानुजी, मलाई लाग्छ यो सरकारले दृढताका साथ यो कुरालाई चाहिने लागू गर्नुपर्छ।
अब यो अहिले हेर्दाखेरि यसले के मेसेज दियो त? राजनीति गर्ने भने के का लागि रहेछ त? के मेसेज दियो तपाईँले, के बुझ्नुभयो राजनीति के हो त नेपालमा?
मैले त हेर्नुहोस्, लामो समय अहिले राजनीति गर्दा सुरुवातको कुरा अहिलेको कुरा गर्दाखेरि अहिले आफूमा राजनीति किन गर्यौँ भन्ने जस्तो लाग्छ। किन भन्दा राजनीति भनेको सेवा हो, राजनीति भनेको पेसा होइन भानुजी। अब यहाँ त राजनीतिलाई हामीले पेसा बनायौँ, यसलाई व्यापारीकरण गऱ्यौँ, कमाइ खाने धन्दा बनायौँ। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि हामी अहिलेको परिवर्तनको खिलाफमा छौँ, राष्ट्रको लाई कमजोर बनाउने कुरामा छौँ, जनताको भावना विपरीत हामी राज्य सञ्चालन गरिरहेछौँ र राजनीति गर्दा राजनीति खोल ओढेर हामी एउटा दम्बको आधारमा काम गरिराखेका छौँ, लुट्ने काम गरेका छौँ। यो भ्रष्टाचार होइन भानुजी, अहिले त लुटतन्त्रै हो यो। भ्रष्टाचार त कमिसन खाने कुराको कुरा होला, अहिले त हाक्का हाकी लुटै हो त। यो त लुटतन्त्रमा गइसक्यो मुलुक।
ल हेर्नुहोस् त, यस्तो विडम्बना छ, हेर्नुहोस् यो त जता आफू पुग्यो, हेर्नुहोस् होइन।
मलाई त लाग्छ विश्व मानचित्रमा नेपालको अवस्था हेर्ने हो भने भ्रष्टाचारको हिसाबमा त साँच्चीकै भन्ने हो भनेपछि त नेपाल त सबैभन्दा भ्रष्ट देशमध्येमै पर्ला जस्तो लाग्छ। किन भन्दाखेरि आज हर क्षेत्र प्रभावित भएको छ, हरेक ठाउँ भ्रष्टाचारको जालो छ, त्यसलाई तोड्न त्यति सजिलो छैन। जे भए पनि सुरुवात भएको छ, अब यसले केही न केही आशा जगाएको छ, यसबाट सरकार पछि हट्नु हुँदैन।
अब यो अहिले हेर्दाखेरि ठुला ठुला काण्डहरू योभन्दा विगतमा पनि भए, तर यसले चाहिँ यसपटक भने प्रधानमन्त्रीको भनौँ न चर्चा सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यसपटक सबै विषयमा चाहिँ हात हाल्न खोजिरहनु भएको हो या यसमा पनि अब राजनीतिमा चाहिँ बेला बखतमा अब यो सञ्चार माध्यमले बाहिर ल्याइहाल्यो भनेर अब यो विषयलाई बढी नै अब एउटा चर्चाको विषय भयो लाग्छ तपाईँलाई, जसका प्रमाणहरू आए। नेपालमा त ठुला ठुला काण्डहरू भएका छन् नि त, हेर्नुहोस् न।
मलाई के लाग्छ भने हेर्नुहोस्, कुनै पनि राज्य व्यवस्था सञ्चालन गर्दा आग्रह पूर्वाग्रहको हिसाबमा र नाफा नोक्सान व्यक्तिगत रूपमा हेर्नु हुँदैन। राष्ट्र र जनताको हितको लागि नै सरकार चलाउने हो र सरकारले गुड गभर्नेन्स दिने हो। अब जे जति विकृति भएका छन्, जे जति चाहिने नराम्रा काम भएका छन्, यी सबै कुरालाई चाहिने अब समाप्त पारेर एउटा यो देशलाई एउटा कानुनी राज्यको अवधारणा, आर्थिक सम्पन्नतातिर, सुशासनतिर, जनतालाई सुखी बनाउने, यो राज्यमा मेरो पनि भविष्य छ भन्ने सबै जनता, आम जनता र दूर दराजका जनतालाई पनि मेरो यो राज्यभित्र मेरो पनि फ्युचर छ, मेरो भविष्य छ, यहाँभित्र मेरो पनि अस्तित्व छ, म यहाँभित्र केही गर्न सक्छु भन्ने भावनाको विकास गराएर जानुको विकल्प छैन। अब राम्रो काममा सबै जनताले सरकारलाई पनि साथ दिनुपर्छ, सरकारले पनि आँट गर्नुपर्छ। आग्रह पूर्वाग्रहको हिसाबमा जाने होइन, त्यो भित्र जो पनि पर्न।
भने यसपटक प्रचण्ड भने एक्सन ओरिएन्टेड हुनुभयो, भ्रष्टाचार विरुद्ध उहाँ चाहिँ कठोर कदम लिइरहनु भएको छ, तपाईँलाई लाग्छ होइन त्यसो भए?
अब मलाई के लाग्छ भने प्रचण्डजीको यो तेस्रो पटकको प्रधानमन्त्रीको कार्यकाल हो। अब उहाँको मलाई लाग्छ विगतमा केही उतार चढावका कुराहरू पनि भए, घटना दुर्घटनाका कुरा पनि उहाँले भोगेका छन्, राम्रा नराम्रा काम पनि उहाँले पनि भोगेका छन् र उहाँको पार्टीले पनि भोगेका छन्। अब आगामी दिनमा उहाँको पार्टीको अस्तित्व र यो मुलुकको भविष्य उहाँसँग पनि जोडिएको हुनाले मलाई के लाग्छ भन्दाखेरि विगतका कमी कमजोरीबाट करेक्सन आफूलाई गरेर उहाँ अगाडि बढ्नुहोला।
भन्ने जस्तो लाग्छ। अब हेरौँ, म आज यो 3 महिनामा धेरै आशावादी छैन र मलाई के लाग्छ भन्दा मान्छे घटना दुर्घटनाबाट त्यसबाट अनुभव प्राप्त गर्छन्, सचेत हुन्छन्, आफूलाई करेक्सन गरेर अगाडि जाने कुरा हो। अब प्रचण्डजीले जिन्दगीमा के लिनु छ? अब एउटा सशस्त्र विद्रोह गरेर यहाँ पुग्नु भएको छ, 3 चोटि देशको कार्यकारी प्रमुख हुनु भएको छ। अब यो मुलुकलाई सुशासन दिनुको उहाँको विकल्प छैन। उहाँले अब धेरै लोभ गर्ने कुरा पनि मैले देखेका छैन, किन भन्दा विगतमा अब जे भयो भयो, अब सम्पूर्ण दललाई यो राष्ट्रको लागि, जनताको लागि कुनै पनि दललाई नहोच्याएर, चाहे ती साना दल हुन् चाहे ठुला दल हुन्, आग्रह पूर्वाग्रह नराखेर यो वर्तमान गठबन्धनको सरकारको नेतृत्व गरेको र वर्तमान गठबन्धनका दलका शीर्ष नेताहरूले अब चाहिने यो देशलाई एउटा सही बाटोमा विधिको शासन, प्रणाली प्रधान हो, आर्थिक अनुशासन, आर्थिक समृद्धि र राष्ट्रलाई बलियो बनाउने र जनतालाई सुखी बनाउने हिसाबले यो सरकार जानुपर्छ। सबैसँग समन्वय गरेर सबै दललाई राष्ट्रिय र जनताको हितमा सँगसँगै लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता।
अब यो अहिले लहरो तान्दा पहरो आउने धेरैको विश्लेषण छ, यसमा ठुला ठुला अझ योभन्दा ठुलो प्रोफाइल, हाई प्रोफाइल पनि जोडिएको हुनसक्छ भन्ने अनुमान छ, तपाईँलाई लाग्छ त्यस्तो?
अब यो हेर्नुहोस्, गल्ती जसले गर्छ पर्छ नि, यो ठुलो र सानोको कुरा हुँदैन के धानुकजी। अपराध गर्नेले त्यसको दण्ड पाउनै पर्छ, जोसुकै होस्, म हुँ अर्को होस्। किन भन्दाखेरि अपराध त अपराधै हो नि। राज्यको सम्पत्तिलाई दोहन गर्न हामीलाई जनप्रतिनिधि बनाएर पठाएको होइन नि त धानुकजी। हामी त त्यो ठाउँमा पुगेर सेवक भएर यो राष्ट्रको समृद्धि, जनताको समृद्धि गर्ने हो नि।
वास्तवमै हो, तर ठुला नेताहरूलाई आजसम्म कारवाही भएन क्या भरतबहादुर खड्काज्यू? तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ भरतबहादुर खड्काजी, खड्काज्यू तपाईँलाई थाहा छ ठुला माछाहरू अर्थात् ठुला प्रोफाइल भएका व्यक्तिहरू आजसम्म को जेल गयो मलाई भन्नुहोस् त?
अब नगएका होइनन्। म एउटा तपाईँलाई स्मरण गराउन चाहन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाउने कानुन ल्याउने गृहमन्त्री तत्कालीन खोमबहादुर खड्काले नै ल्याउनु भएको हो, चिरञ्जीवी वाग्लेले नै प्रस्ताव पास गराउनु भएको हो। उहाँहरूलाई पनि त कानुन त लाग्यो नि, किन जानु भएन? उहाँ पनि हाई प्रोफाइलकै व्यक्ति हुनुहुन्थ्यो। किन भन्दाखेरि कङ्ग्रेसको बदनाम पनि गरिराखेका छन्, काङ्ग्रेसका मान्छेहरू भ्रष्टाचारमा गए नि भनेका छन्। कङ्ग्रेसले आफै कानुन बनायो, आफ्नै मान्छेले गलत गरेका मान्छे पनि दण्ड भोग्नु पर्यो। कङ्ग्रेसले त राम्रो गरेको हो नि, दण्ड पनि भोग्यो, आफै कानुन बनाएको हो नि सशक्त ढङ्गले। केही नभए पनि अहिले अख्तियार दुरुपयोग निर्वाण आयोग छ भनेर पनि केही भए त छ नि,
तर अहिले हेर्ने हो भने तपाईँले देख्नु भएको छ भरतबहादुर खड्काज्यू, अख्तियार पनि अख्तियार जस्तो भएन क्या।
छैन। र केही त चाहिने अख्तियारको कानुनले त केही छ नि।
सम्पत्ति शुद्धिकरण हेर्नुहोस्, प्रधानमन्त्रीको हातमा छ, अख्तियार पनि आज शक्तिशाली नेताको हातमा छ, सबै राजनीति भागभन्डा भयो। मलाई एउटा कुरा बताउनुहोस् न, यहाँ जस्तो तपाईँले भन्नुभयो, तर पछिल्लो समय यी सबै घटनाक्रमले यो देशलाई आजको परिस्थितिमा पुर्याउनमा जुन हात कङ्ग्रेस एमालेका नेताहरूको रहेछ भन्ने प्रमाणित हुन थाल्यो होइन, जसलाई चाहिँ अहिले भ्रष्टाचारको एजेन्डा बनाएर जुन दलहरू आए, नयाँ दलहरू, तिनले भनेको कुरा सही सत्य साबित हुँदैछ होइन?
अब यस्तो छ हेर्नुहोस् धानुकजी, कोही पदमा नगएर पनि भ्रष्ट छन्। अहिले यो आदर्श र सिद्धान्तको कुरा गर्न त सजिलो हुन्छ, यो पण्डिताइ गर्न पनि सजिलो हुन्छ। यहाँ मान्छेले पदमा नबसेर पनि भ्रष्टाचार गरेका छन्, दलाली गरेका छन्, विभिन्न किसिमका अपराध पनि गरेका छन्। निश्चित रूपमा अब लामो समयसम्म कङ्ग्रेस एमाले सत्तामा बसेका हुनाले यसको जवाबदेहिता दुईटा पार्टी र माओवादीले लिनैपर्छ र कमी कमजोरीलाई करेक्सन गर्नै पर्छ र त्यो जवाबदेहिताबाट हामीले भाग्नु हुँदैन, भाग्नु पनि हुँदैन। किन भन्दा शासन लामो कङ्ग्रेस एमाले गरेको हुनाले यसमा भएका विकृति, विसङ्गति र गलत कामको दायित्व हामीले लिने हो। र पार्टीभित्र पनि रूपान्तरणका कुराहरू छन्, पार्टीभित्र पनि दुई धार छ सबैकोमा, एउटा रूपान्तरणको प्रक्रियामा पार्टीहरू पनि गएका छन्, नेगेटिभ पोजिटिभ हुन्छ धानुकजी। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अब यी ठुला पार्टीहरूका नेतृत्वहरूले आफूलाई रूपान्तरण गर्नुको विकल्प छैन। पुरानै ढर्राले चल्यो भने हामी पुराना दल हौँ, हामी ठुला मान्छे हौँ भनेर केही हुनेवाला छैन। किनभने सबैभन्दा ठुलो शक्तिशाली भनेको जनताको अभिमत हुन्छ, जनता हुन्छ। त्यसैले गर्दा ठुला दलका शीर्ष नेताहरूले पनि आफूले गरेका कमी कमजोरीलाई करेक्सन गरेर अगाडि जानुको विकल्प छैन।
अब अहिले हेर्ने हो भने तपाईँले देख्नुभयो प्रधानमन्त्री भनौँ न मन्त्री बन्ने एउटा होडबाजी चल्छ, मन्त्री बन्ने पैसा कमाउने, कस्तो राजनीति हेर्नुहोस् त। एउटा मान्छे संसद बन्छ, संसदमा जान्छ, सांसद बन्छ, जनताले पत्याउँछ, तर त्यो मान्छेको एउटा मकसद के हुन्छ भने मन्त्री बन्ने, पैसा कमाउने, यही हो मौका मैले चाहिँ कमाउनु पर्छ जिन्दगीमा, छोराछोरीलाई पनि बनाउनु पर्छ, आफू फ्रन्ट लाइनमा नआएर छोराहरूलाई फ्रन्ट लाइनमा राख्ने। ल हेर्नुहोस्, रामबहादुर थापा, बादल रायमाझी, यस्ता त कतिका छन् कतिका छन्। अब यो त बिस्तारै खुल्ला। तर एउटा महत्त्वपूर्ण कुरा, जसले राज्य चलाउँछ, जो महत्त्वपूर्ण निकाय जस्तो गृह मन्त्रालय, त्यहाँको सचिव या प्रधानमन्त्री, प्रधानमन्त्रीको कार्यालय, यो चाहिँ बढी नै भ्रष्ट हुने या यिनै चाहिँ बढी चाहिँ यस्तो विवादमा मुछिने कारण के रहेछ भरतबहादुर खड्काज्यू?
अब सुन्नुहोस्, तपाईँले अघि नै भनिहाल्नुभयो, जुन प्रश्न सोध्नुभयो उत्तर पनि दिइहाल्नुभयो। यसलाई पेसा बनायो हाम्रा चाहिने राजनीतिक कर्मीहरूले। अब आफू चाहिने ठुल्ठुलो पोस्ट ओगट्ने, जसले त्यसको टोटल दुरुपयोग गरिरहेछन्। र अब मलाई के लाग्छ भन्दाखेरि कोही कानुनी कटघरामा नआइकन पनि क्लिन जस्ता देखिन्छन्, तर अकुत सम्पत्ति कमाएका छन्, चाहिने भन्दा बढ्ता भ्रष्ट छन्, तर उनका पनि फुर्ती फार्ती ठुलै छन्। किन भन्दा सबैको परिवेश सबैले देखेकै छ नि, सबैको अवस्था सबैले देखेकै हो नि।
हो नि,
हिजो चप्पल लाउने मान्छेको अवस्था अहिले यहाँ कहाँ पुग्यो भन्ने कुरो त सबैलाई जग जाहेरै छ नि धानुकजी। त्यसैले मलाई के लाग्छ भन्दाखेरि निश्चित रूपमा भ्रष्टाचार ज्यादै बढेको छ, जसले यो व्यवस्थाप्रति पनि जनताको वितृष्णा आएको छ, हाम्राप्रति पनि वितृष्णा प्रशस्त छ जनताको। हेर्नुहोस्, अहिले मान्छे यो ठुलो पदको मान्छे भनेर जति नमस्कार खाएका छन्, तर हामीलाई अन्तर आत्माबाट नमस्कार दिएका छैनन्, बानी परेका कारणले दिएका छन्।
हो।
त्यसैले हाम्रा क्रियाकलापबाट पनि जनतामा नैराश्यता छ, वितृष्णा छ। त यो कुरा हामीले अन्तर आत्मामा स्वीकार गरेर हामीले समय सापेक्ष ढङ्गले आफूलाई करेक्सन गर्नुपर्छ। मैले धेरैचोटि भने, म पार्टीभित्रमा पनि रूपान्तरणको पक्षको मान्छे हो। मलाई यो अब टिकटका कुरा, पदका कुरा, मन्त्रीका कुरा योसँग कुनै मतलब छैन। एउटा सचेत राजनीतिक कर्मी भए नाताले यो देशमा सुशासन, भ्रष्टाचार शून्य भ्रष्टाचार र एउटा कानुनी राज्य, विधिको शासन र संविधानवादको चाहिँ कुरा अन्तिम लक्ष्यका साथ अगाडि बढ्नुपर्छ भनेर पार्टीभित्रको एउटा रूपान्तरण गर्नुपर्छ भन्ने हिसाबमा आफू अहिले पनि निरन्तर रूपमा लागिराखेको एउटा राजनीतिक कर्मी भए नाताले यो रूपान्तरण नगरिकन, यी नेताहरूलाई पनि रूपान्तरण नगरिकन यो भ्रष्टाचार पनि मुक्त हुनेवाला छैन। यथास्थितिमा चल्दैन यो देश। अहिलेको मनोवृत्ति जो यी ठुला ठुला दलका नेताहरूको प्रवृत्ति छ, राज्य सञ्चालन गर्ने जो यिनीहरूको प्रवृत्ति छ, यसले यो मुलुक अगाडि बढ्दैन। त्यसैले गर्दाखेरि पार्टीभित्रका स्वाभिमान राजनीतिक कर्मीहरूले रूपान्तरण आफ्नो पार्टीमा गरेर अबको नेपाल एउटा सुखी नेपाल, समृद्ध नेपाल र स्वाभिमान नेपाल र एउटा विधिको शासन र कानुनी राज्यको अवधारणाका रूपमा अगाडि बढाउनुको विकल्प छैन। टोटल रूपान्तरणको पक्षमा जानुपर्छ। मेरो सबैसँग त्यो आग्रह।
अब नेपाली काङ्ग्रेसले 3 जना मन्त्रीको नाम पठाएर आज शपथ ग्रहण हुँदैछ, 3 जना मन्त्री बनाएको छ। नेपाली कङ्ग्रेस सरकारमा छ, 2084 को चुनाव आउँदै पनि छ, अहिले नै हामी तयारीमा गर्नुपर्ने भन्ने विषय पनि छ। अर्कोतिर बजेट आउँदैछ। नेपाली कङ्ग्रेसलाई यसपटक हम्मे हम्मे भयो दुई ठाउँमा चुनावका निम्ति दुवै ठाउँमा पछारिनु परेको छ, चितवन र तनहुँ। अहिले मन्त्री तपाईँहरू बन्नु भएको छ भनौँ या तपाईँका पार्टीका नेताहरू मन्त्री हुनुहुन्छ, अब जनताको पक्षमा काम गर्ने कि त्यो मन्त्री बनेर चाहिँ त्यहाँ फोटो मात्र झुन्ड्याउने, के लाग्छ तपाईँलाई?
आहा, कति राम्रो चाहिने प्रश्न सोध्नुभयो, म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिले जनताले हाम्रो गलत क्रियाकलाप र प्रवृत्तिलाई अभिमतबाट नराम्रो झापट दिएका छन्। जनताले रेलिङ भाँचेन, तोडफोड गरेका छैन, बन्दुक उठाएका छैनन्, तर शान्तपूर्वक ढङ्गले आफ्नो अभिमतबाट हामीलाई कति ठुलो सबक सिक्ने नेतालाई धेरै ठुलो सबक यसबाट लिनुपर्छ जस्तो मलाई लाग्छ। शान्तिपूर्ण ढङ्गले यो पनि ठुलो चाहिँ आन्दोलन हो, शान्तिपूर्ण ढङ्गले र सबक सिकाएको छ। देखिहाल्नुभयो, हाम्रो अघिल्लो चुनावमा चितवनमा लगभग हाम्रो आधिकारिक उम्मेद्वार उमेशजीको 14,000 मत थियो। उमेशजी एउटा व्यावसायिक तरिकाबाट आउनु भएको थियो, उहाँले 14 लिनुभएको थियो भने अहिले हाम्रो पूर्व पार्टी सभापति जित नारायण भनेको एउटा राम्रो उम्मेद्वार हुनुहुन्थ्यो। आज हाम्रो दलका नेताहरूको क्रियाकलापले गर्दा हाम्रै भोट पनि हामीले धान्न सकेनौँ।
एमाले आफ्नो भोट पनि धान्न सकेन। हेर्नुहोस्, 11,000, 11,500 हाम्रो, 10,000, 10,500 एमालेको, सबै काङ्ग्रेस एमालेका मत त अर्कोले पायो नि। त्यसैले गर्दाखेरि यसबाट पनि सङ्केत के दिन्छ भने हाम्रो क्रियाकलाप हामीले सञ्चालन गरेको राज्यसँग जनता सन्तुष्ट छैन। त्यसैले गर्दाखेरि यो कुरालाई पार्टीभित्र रूपान्तरण गर सबक सिकाएको छ। अहिले पनि के भनेको छ भने तिमीहरू सुध्रौ भनेर यो सङ्केत गरेको छ। त्यसैले यो कुराबाट पार्टीको शीर्ष नेतादेखि लिएर मैले अघि भने स्वाभिमान कार्यकर्ताहरू रूपान्तरण हुनुपर्छ, पार्टीलाई रूपान्तरण गर्नुपर्छ र जनभावना अनुसार चल्नुपर्छ र जनताको चाहना अनुसार अगाडि बढ्नुपर्छ। यदि जनचाहनाभन्दा बाहिर कोही गयो भने ठुला दल साना दल कोही रहनेवाला छैन। हेर्नुहोस्, किनभने सबैभन्दा ठुलो त जनता हो नि, शक्ति भनेको जनता हो। त्यसैले गर्दाखेरि जनभावनाभन्दा बाहिर जानु हुँदैन र हामीले आफूलाई करेक्सन गर्नुपर्छ। हामी कुन कुन ठाउँमा चुकेका छौँ त्यसलाई फाइन्ड आउट गरेर अगाडि बढ्नुपर्छ।
हस्, यहाँलाई म समय विचारलाई म धन्यवाद दिन चाहन्छु।
ल, तपाईँलाई पनि मेरा विचारहरूलाई चाहिने प्रस्तुत गर्ने मौका पटक पटक दिनुहुन्छ। म नवराजजीलाई र त्यो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय Nepal।
Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली कङ्ग्रेसका नेता भरत बहादुर खड्का हुनुहुन्थ्यो, संविधान सभाको सदस्य, नेपाली कङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, उहाँसँग संवाद गर्यौँ। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु, ब्रेकपछि पुनः आउँछु।